हेलो साथी, आज एफजेड एक्समा चाहिँ है यस्तो समस्या आएको छ। गियरमा एकदम गियर साह्रो भएको छ, गियरमा एकदमै समस्या आएको छ हाम्रो यो यामाहा एफजेड एक्स न्यू मोडलमा है। यो न्यू मोडलमा चाहिँ यस्तो समस्या आएको छ। म आज हजुरलाई लाइभ देखाइरहेको छु एफजेड एक्समा। यो चाहिँ हजुरको यो गियर चाहिँ एकदम साह्रो भइरहेको छ होइन, गियर साह्रो छ। यो यसमा के समस्या रहेछ खोलेर हेरौँ होइन। मेरो विचारमा चाहिँ यो भित्र गियर साफ्ट गएको छ कि गियर स्प्रिङ गएको छ के गएको छ, गियर चाहिँ एकदम साह्रो भएको छ है। म एकचोटि हजुरलाई देखाउँछु। हजुरको माथि हानेपछि माथि पनि राम्रोसँग गियर लाग्दैन, तल हान्दा पनि राम्रोसँग गियर लाग्दैन। यसमा के भएको रहेछ हेर्दै जाउँ है, हेर्नु है। यो तल हानेपछि स्प्रिङले फ्याट त माथि फाल्नुपर्ने है, माथि राम्रोसँग फालिरहेको छैन, हल्का छ कि एकदम। यो गियर नै हल्का छ, हेर्नु है। यो फालेको हेर्नु यसमा, यो हेर्नु है, यसमा पावरै छैन कि स्प्रिङमा, भित्र स्प्रिङमा पावरै छैन हेर्नु है। यसलाई माथि दुई गियर लगाउँछु, हेर्नु गियर लाग्यो। अब हेरौँ है, यसले यसको पावर हेर्नु है। अब यही सेम यही बाइक मसँग, यही बाइक होइन, यामाहाको यही बाइक छ मसँग अर्को एफजेड होइन, यामाहाको यो एफजेड छ मसँग, सर्भिसिङमा आएको थियो। म यसमा र त्यसमा देखाउँछु, त्यसमा र यसमा गियरमा किन के समस्या आएको रहेछ भनेर त यत्तिकै थाहा पाइहाल्नुहुन्छ हजुरले। यसमा म देखाउँछु हजुरलाई है। सर्वप्रथम यो भयो हाम्रो न्युट्रल। यसो अब म गियर हान्छु, हेर्नुहोस् है। ल यसमा पावर हेर्नु, यसमा पावर, यसमा पावर कति छ स्प्रिङमा, यो गियरको स्प्रिङभित्र स्प्रिङमा कति पावर छ र त्यसमा हेरौँ है। अब दुई गियर माथि हान्छु, हेर्नु है पावर, हेर्नु पुरा फोर्सले फाल्छ क्या यसले। यसमा पावर हेर्नु, त्यसमा यो गियर लिभरमा एकदमै पावर छ होइन, मतलब भित्र स्प्रिङले यसको राम्रो काम गरिरहेको छ यसको स्प्रिङले। तर हाम्रो मेन यो एफजेडको गियरले राम्रोसँग काम गरेको छैन। भित्र खोलेर हेरौँ गियर साफ्ट गएको छ कि हजुरको स्प्रिङ नै गएको छ। यसलाई म खोलेर हेर्छु। सम्पूर्ण साथीहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। अब म आज चाहिँ यो एफजेडमा गियरको धेरै समस्या आएको छ होइन, यसलाई खोलेर हेरौँ के भएको छ मेन। त्यसको लागि चाहिँ साथी यसलाई निकाल्नु पर्ने हुन्छ होइन। धेरैजना साथीहरूलाई थाहा हुँदैन। यसको चाहिँ कनेक्सन यता भित्रबाट हुन्छ, उताबाट एउटा रड हुन्छ, यहीँबाट जाने लामो रड हुन्छ। हामीले हेर्दाखेरि चाहिँ यताबाट चाहिँ यो यहाँ केही भयो होला भन्ने हुन्छ। नर्मल दिमाग लगाउँदाखेरि चाहिँ कस्टमरहरूलाई थाहा हुँदैन होइन, यसले गर्दा केले गर्दा। यो रड चाहिँ हजुरको रड हो, भित्रबाट आएको हुन्छ। यसलाई खोलेर हेरौँ है। यहाँबाट चाहिँ म यो भाइलाई चाहिँ यहाँ गियर चलाउन पठाउँछु, अनि त्यहाँ गएर म हेर्छु गियर कतिको हाम्रो चलिरहेको छ। यहाँबाट राम्रोसँग गियर चलाएछ भाइ। यहाँबाट हेर्छौँ हामीले स्प्रिङले काम गरेछ कि गरेको छैन है। तल दाब भाइ, तल दाब, माथि गर, माथि अझ माथि गर। यहाँ त स्प्रिङले काम गरेको देखिरहेको छ, गर त, तल गर, अझै तल गर, चक्का घुमा। यसलाई म निकालेर हेर्छु है साथीहरूलाई, निकालेर हेरौँ म स्प्रिङमा केमा खराब भएछ, निकालेर हेरौँ पहिला। लागि साथी पहिला सुरुमा हामीले यसलाई तान्नुपर्छ, बाहिर निकाल्नु पर्ने हुन्छ, बल्ल निस्किन्छ। यो यसमै एडजस्ट भएर जोइन भएर आएको हुन्छ। यसलाई ननिकाल्दासम्म हाम्रो त्यो रड निस्किन्न। अब यहाँबाट यसलाई धकल्दै पुस गरिदिनुपर्छ, पुस गऱ्यो भने त्यहाँबाट गइहाल्छ। पुस गर्दै भाइ हेरौँ यसमा के भएको रहेछ। स्प्रिङ हजुरको मेन यो स्प्रिङ छ नि, जुन यो स्प्रिङहरू, यो स्प्रिङ लुज भइहाल्छ। मेन यो गियर लगाउने भनेको यो स्प्रिङको काम हो। यो स्प्रिङ हजुरको पछि गएर लुज भइहाल्छ होइन। यो हजुरको स्प्रिङ लुज भइसकेको छ साथी, यसको कामै छैन स्प्रिङ।
यति लुज छ कि यो स्प्रिङ हेर्नु न, यति लुज छ, कामै छैन कि स्प्रिङको। एउटा स्प्रिङ नयाँ ल्याएर हालौँ हामीले हैन। स्प्रिङ पायो भने पायो, पाएन भने चाहिँ हामीले सेटमै हाल्न पर्ने हुन्छ। यो गियर लिभर साफ्ट भन्छ भने यसलाई निकाल्नको लागि साथी एउटा प्वाल परेको लक लिनु होला, यसमा हाल्नु पऱ्यो हैन। यसो तानिदिने, यसलाई दबाई। देख्न सक्नुहुन्छ साथी, मैले यसको लक निकालिसकेको छु। अब गएर मेन हाम्रो यो स्प्रिङ हो, गियर लगाउने स्प्रिङ निकालौँ यसलाई। देख्न सक्नुहुन्छ यो स्प्रिङको ग्याप पनि कत्रो भइसकेको छ। ए चुट्टिन मात्रै बाँकी रहेछ यो, देख्न सक्नुभयो नि, चुट्टिन मात्रै बाँकी रहेछ कि यो, जस्तै निकाल्यो त्यस्तै प्याट्ट गएको यो। अब साथी हामी चाहिँ यसको स्प्रिङ लिएर आउँछु म, स्प्रिङ ल्याएर हालेर हेरौँ। ठ्याक्कै स्प्रिङ चुट्टिनै बाँकी, चुट्टिनै लगाएको रहेछ कि यो, जस्तै निकाल्यो त्यस्तै स्प्रिङ हेर्नु त फ्याट्टै गएको देख्नुभयो नि, रोग पत्ता लाग्यो नि। अब यो ल्याएर हालौँ, त्यसपछि हेरौँ अनि गाडी हाम्रो कतिको स्मुथली चल्छ, गियर हाम्रो कतिको स्मुथ हुन्छ है। भिडियो मन परेमा साथी है लाइक र कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, किन भनेपछि कलाको सम्मान गर्ने गर्नुहोस्, लाइक गर्ने गर्नुहोस्। साथी देख्न सक्नुहुन्छ मैले यो चाहिँ यामाहा सोरुममा गएर नै है गियर साफ्टको स्प्रिङ लिएर आएको छु। यो गियर साफ्ट स्प्रिङ भनिन्छ यसलाई होइन। देख्न सक्नुहुन्छ ओरिजिनलको, अघि यत्तिकैबाट थाहा हुन्छ अघि यसको कति ग्याप थियो होइन। अघि निकाल्दाखेरि हजुरलाई मैले भनेको थिएँ यसको कति ग्याप छ, अहिले यत्तिकै देख्न सक्नुहुन्छ यो कतिको ग्याप छ। हेर्नुहोस् यहाँ ओरिजिनलमा लिएर आएको छु। हाम्रो मेन स्प्रिङ खराब थियो, म अघि मैले भिडियोमा देखिसक्नुभयो होला होइन। यसलाई म योलाई हालेर हेरौँ। अब हेर्नु यो कति टाइट छ, यो कति टाइट छ। फटाउँदा यसलाई यसरी हजुरले फटाउन खोज्दाखेरि पनि फटिँदै फटिने, यति टाइट छ यो। यो हालेर हेरौँ, त्यसपछि हाम्रो गियर कतिको स्मुथली र कतिको राम्रो हुन्छ त्यसपछि थाहा हुन्छ है साथी। म यसलाई फिट गरिरहेको छु।
मोबिल के कहिले হয়।
गियरको स्प्रिङ फिट गर्दैछु साथी मैले, भिडियोमा ध्यान दिएर हेर्नु होला। यो कति टाइट छ अहिले त, हातै दुखाइदियो घुसाउने बेला। अघि हजुरको यो यस्तो दाब्दाखेरि फटिरहेको थियो, अहिले त दाब्दाखेरि फटिँदै फटिनु। ल हेर्ने, तान्दा पनि जोडले तान्दा पनि हुँदैन, हात दुख्छ तर यो आउँदैन कि। अघि यस्तो तान्दाखेरि फ्याट्ट फ्याट्ट भएको थियो, अहिले हुन्थ्यो हेर्नु है। अब यसको लक लगाइरहेको छु साथी, यो लक यसमा यहाँबाट है। देख्न सक्नुहुन्छ लक बसिसक्यो इजिली। अब म यसलाई फिट गरिदिन्छु। यसलाई साथी म फिट गर्न गइरहेको छु।
प्लस दाबी पनि यताउता जानुपर्छ नि त, हल्लिनुपर्छ, त्यो पनि हल्लिनु।
दामी छ।